नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। वर्ष 2082मा नेपाली अर्थतन्त्रको विरोधाभासपूर्ण चित्रण। बाह्य क्षेत्र सुदृढ देखिँदा आन्तरिक गतिशीलता पुनरुत्थानको चरणमा रहे पनि अपेक्षित गति समात्न नसकेको अवस्था।
निकै उथलपुथलपूर्ण 2082 सालको राजनीतिले नेपालको बागडोर युवा पुस्ताको हातमा। बढारिएका पुराना र स्थापित दलहरूलाई नयाँ सिराबाट राजनीति सुरु गर्नुपर्ने चुनौती।
नयाँ वर्ष 2083 सँगै देशभर नयाँ आशा र अपेक्षाको लहर। देशमा सुशासन स्थापना, भ्रष्टाचार मुक्त र मुलुक आम नागरिकले सोचेको जस्तो बन्ने बाटोमा लागेको विश्वास।
2082 सालमा 7716 विपदका घटनामा 496 जनाको ज्यान गएको सरकारको तथ्याङ्क। सबैभन्दा धेरै आगलागीबाट 106 र सर्पदंशबाट 101 जनाको मृत्यु, 38 जना बेपत्ता।
महाअभियोगका प्रावधानबारे संविधानविद र संसदीय जानकारहरूसँग छलफल हुने। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा विषयगत समिति गठनबारे पनि छलफल।
युरोपेली मुलुक हंगेरीमा 16 वर्ष लामो ओर्बान युगको अन्त्य। युरोपेली संघका नीतिको कडा आलोचक ओर्बानको ठाउँमा जनताले ल्याए मध्य दक्षिणपन्थी नेता पिटर म्यागरलाई।
र 2082 साल नेपालको फुटबलका तितो र बिर्सन लायक वर्ष। वर्षभरि मैदानभित्र होस् या बाहिर नेपाली फुटबलका नकारात्मक पक्ष नै उजागर, अन्तर्राष्ट्रिय निलम्बनको खतरा।
अब समाचार विस्तारमा। वर्ष 2082 नेपालको अर्थतन्त्रका लागि संक्रमणकालीन वर्ष रह्यो। बाह्य स्थायित्वले अर्थतन्त्रलाई टेको दिएको देखिन्छ, तर आन्तरिक सुधारको अभावले यसको सम्भावना सीमित बनाएको छ। तर वर्षको सुरुवातसँगै सरकारले अघि सारेको सुधार एजेन्डा, निजी क्षेत्र मैत्री नीतिले आगामी आर्थिक दिशा सही बाटोमा आउन सक्ने अपेक्षा भने गरिएको छ। एक रिपोर्ट।
वर्ष 2082मा नेपालको अर्थतन्त्रले एउटा विरोधाभास चित्र प्रस्तुत गरेको छ। यस वर्ष बाह्य क्षेत्र उल्लेख्य रूपमा सुदृढ देखिए पनि आन्तरिक आर्थिक गतिशीलता भने कमजोर देखिएको छ। विप्रेषण अर्थात् रेमिट्यान्स, विदेशी मुद्रा सञ्चित र कम मुद्रास्फीति जस्ता सूचकहरूले स्थायित्वको सङ्केत दिएका छन् भने आर्थिक वृद्धिदर, लगानी र उत्पादनका क्षेत्रमा देखिएको सुस्तताले संरचनागत कमजोरीलाई उजागर गरेको छ। एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कका प्रक्षेपणहरू नै यसको प्रारम्भिक सङ्केत हुन्। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 2.3 देखि 2.7 प्रतिशतको सीमित दायरामा रहने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको करिब 4.6% वृद्धि दरको तुलनामा उल्लेख्य गिरावट हो। यसले अर्थतन्त्र पुनरुत्थानको चरणमा रहे पनि अपेक्षित गति समात्न नसकेको स्पष्ट देखाउँछ। यद्यपि समग्र अर्थतन्त्रको तस्बिर पूर्णतः नकारात्मक भने छैन। उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति फागुनसम्म 3.62 प्रतिशतमा सीमित रहनु उल्लेखनीय उपलब्धि हो। यो दर अघिल्लो वर्षको तुलनामा कम हो र यसले उपभोक्ताको क्रय शक्ति जोगाउन मद्दत गरेको छ। अझ महत्त्वपूर्ण कुरा, विदेशी मुद्रा सञ्चित 34 खर्बभन्दा माथि पुगेर 18.5 महिनाको आयात धान्न सक्ने अवस्थामा हुनु अर्थतन्त्रको बाह्य स्थायित्वको बलियो आधार हो। चालु खाता र शोधनान्तर दुवैमा उच्च बचत देखिनु पनि सकारात्मक सङ्केत हो, तर यिनै सकारात्मक सूचकहरू अर्थतन्त्रको गहिरो संरचनागत समस्यालाई ढाक्न पर्याप्त भने छैनन्। नेपालको सन्दर्भमा विप्रेषणमा अत्याधिक निर्भरता, आयातमुखी संरचना र कमजोर निर्यात क्षमता दीर्घकालीन जोखिमका रूपमा उभिएका छन्। निर्यात 20 प्रतिशतले बढे पनि आयातको आकार अत्यधिक ठूलो हुँदा व्यापार घाटा अझै चर्को छ। यसले उत्पादनशील क्षेत्र विस्तारमा नेपालको कमजोरीलाई पुनः पुष्टि गरेको छ। त्यस्तै वित्तीय क्षेत्र पनि दोधारमा रहेको देखिन्छ। निक्षेप 15 प्रतिशतभन्दा बढीले बढ्दा पनि कर्जा विस्तार सुस्त हुनु, अन्तर्ब्याङ्क कर्जा दर न्यून रहनु र ब्याजदर घट्दै जानु अर्थतन्त्रमा लगानीको माग कमजोर रहेको सङ्केत हो। 2082मा भएका राजनैतिक अस्थिरता, आन्दोलन र नीतिगत अनिश्चितताले निजी क्षेत्रको आत्मविश्वास कमजोर बनायो। निजी लगानीको मनोविज्ञान नाजुक हुँदा ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता हुँदाहुँदै पनि कर्जा विस्तार केवल 4 देखि 5 प्रतिशतको हाराहारीमा सीमित रहनु यही वास्तविकताको प्रतिफल हो। अर्कोतर्फ पश्चिम एसियामा जारी द्वन्द्व र वैश्विक अनिश्चितताले पनि विप्रेषणमा निर्भर अर्थतन्त्रलाई जोखिममा राखेको छ। यद्यपि हालसम्म विप्रेषण आप्रवाह 37% भन्दा बढीले बढ्नुले तत्काल सङ्कट टरेको देखाउँछ। कृषि क्षेत्र, जुन अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, यस वर्ष मौसमीय असन्तुलनका कारण प्रभावित बन्यो। ढिलो मनसुन, बाढी र केही क्षेत्रमा खडेरीले धान उत्पादन घटायो, जसले समग्र वृद्धि दरमा प्रत्यक्ष असर पुर्यायो। औद्योगिक क्षेत्रमा पनि अपेक्षित सुधार देखिएन, तर नयाँ सरकारसँगै सरकारले अघि सारेको सुधारका एजेन्डा, विशेषतः निजी क्षेत्र मैत्री नीति, स्वीकृति प्रक्रियाको सरलीकरण र पूर्वाधार विकासले आगामी आर्थिक दिशा सही बाटोमा आउन सक्ने आकलन भन्ने गर्न सकिएको छ। नयाँ सरकारले भरोसा दिन सके निजी क्षेत्रमा उत्साह थप्नेछ। नयाँ वर्षसँगै देशमा आन्तरिक र बाह्य लगानीको वातावरण तयार हुँदै जाओस्। तथ्याङ्कमा देखिएको सुधारले मात्र सर्वसाधारणको दैनिकी सहज हुँदैन। महँगी नियन्त्रण र आयमा सुधारले मात्र सर्वसाधारणको भान्सामा खुसी छाउने कुरा राज्यले बुझिदेओस्। पछ्यौरामा परेको प्वाललाई धागोले बाँध्दा पछ्यौरी नयाँ छ भन्ने हुँदैन। त्यसकारण आर्थिक गतिविधिमा बढावा दिई अर्थतन्त्र चलायमान बनाउनतर्फ राज्यले थप ध्यान देओस्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। 2082 सालमा नेपालको राजनैतिक निकै उथलपुथलपूर्ण रहेको देखिन्छ, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेश सहित स्पष्ट मार्गनिर्देश प्राप्त भएको छ। जेनजीको विद्रोहपूर्ण आन्दोलनको जगमा बनेको विशेष निर्वाचनले स्थापित पुराना राजनैतिक दलहरू नयाँ सिराबाट अघि बढ्न सन्देश दिँदै मुलुकको बागडोर युवा पुस्तालाई सुम्पिएको छ। एक रिपोर्ट। 2082 सालले नेपालको राजनीतिमा सुनामी नै ल्याएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका पुराना दलको आधिपत्य तोडिएको छ। पुराना र स्थापित दलहरू पाखा लाग्दा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको जिम्मेवारी पाएको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको नागरिक सरकार बनेर चुनाव गरायो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनबाट रासोपाले झण्डै 2/3 जनादेश पाएपछि नेपालको राजनीतिमा नयाँ युगको सुरुवात भएको छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ। शेरबहादुर देउवा समूहको असन्तुष्ट पक्ष आधिकारिकताका मुद्दाको फैसला पर्खिरहेको छ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष गरेको छ। केपी शर्मा ओली पुनर्निर्वाचित भएको सन्दर्भ राजनैतिक पुस्तान्तरणको सवाल भने आलोचनाकै घेरामा छ। निर्वाचनमा ठूलो हार बेहोरेपछि एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। 2 दर्जन बढी वाम घटक तथा राजनैतिक समूहलाई समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि चुनावमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। पुराना दलहरू आलोचित भएर नयाँ राजनैतिक दल ठूलो दलका रूपमा उदाउने वर्षका रूपमा 2082 चित्रित छ। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासोपाले एक्लै 182 स्थानमा विजयी हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउने मान्यता पाएको हो। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासोपाले एक्लै 182 स्थानमा विजयी हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउने मान्यताको अन्त्य भएको छ। नेपालको संविधान 2072 जारी भएपछि निर्वाचनमा कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। निर्वाचन अघिको संकल्प अनुसार रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। जेनजी विद्रोह, संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनैतिक घटनाका रूपमा स्थापित भए।
यही चैत 13 गते नेपालको संविधानको धारा 76 को 1 बमोजिम बहुमत प्राप्त दल रास्वपाका संसदीय दलका नेता शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन्। शाह नेतृत्वको वर्तमान सरकार तुलनात्मक रूपमा समावेशी युक्त, उल्लेख्य युवा प्रतिनिधिमूलक र सानो आकारको छ। सरकारले सुरुवाती दिनदेखि नै निर्वाचनमा गरिएका बाचा पत्र बमोजिम शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा ल्याएको छ। प्रधानमन्त्री शाहले सत्ताको बागडोर सम्हालेसँगै विगतका कमी कमजोरी नदोहोरिने संकेत देखिएको छ अनि जनअपेक्षा पनि निकै बढेको छ। नेपालस्थित कूटनीतिक नियोगको प्रमुख तथा राजदूत एक्ला एक्लै नभई सामूहिक भेटघाट तथा नयाँ सरकारको प्राथमिकता र सन्देश प्रवाह गरेका प्रधानमन्त्री शाहले राज्य संयन्त्रको प्रणालीगत सुधारमा विशेष ध्यान केन्द्रित गरेको देखिन्छ। सरकारका यी सकारात्मक प्रयासहरूले वर्ष 2082 को सुधारिएको राजनीति आगामी वर्षहरूका लागि प्रेरणाको स्रोतका रूपमा रहने ठानिएको छ। जनताको भावना अनुसार सरकार अघि बढ्न सके र बाचाहरू पूरा गर्न सके नेपालको राजनीतिमा यो वर्षलाई कोसे ढुङ्गा मान्नुपर्छ। वर्तमान सरकारले थालेका सुरुवाती कदम भने सकारात्मक नै रहेको आम धारणा छ, तर जनअपेक्षा पूरा गर्न चुनौतीका चाङ रहेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
2082 सालसम्म आइपुग्दा नेपाली राजनीतिका हस्ती पुराना दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र इतिहासकै कठिन मोडमा उभिएका छन्। कोही पार्टीभित्रको आन्तरिक द्वन्द्वको संघारमा छन् त कोही मुद्दा मामिलामा अल्झेका छन्। एक रिपोर्ट।
साल 2082 नेपालको राजनीतिमा निकै उथलपुथल भएको छ। लामो समयदेखि सत्तामा जाने गरेका पुराना राजनीतिक दलहरू बढारिएका छन्। 2082 सालसम्म आइपुग्दा नेपाली राजनीतिका हस्ती मानिने पुराना दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र इतिहासकै कठिन मोडमा उभिएका छन्। 2079को निर्वाचनपछि सुरु भएको वैकल्पिक शक्तिको लहरले 2082सम्म आइपुग्दा जरा गाडिसकेको छ। नेपाली काङ्ग्रेस विभाजन र विरासतको द्वन्द्वमा फँसेको छ। कङ्ग्रेसभित्र पुस्तान्तरणको बहसले उग्र रूप लिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको पकड बलियो देखिए पनि 7 दशक लामो इतिहास बोकेको यो दलभित्र गुटगत कलहले सङ्गठन शिथिल बनेको छ। युवा पुस्ताका नेताहरूले नयाँ काङ्ग्रेसको नारा दिए पनि आम नागरिकमा हराउँदै गएको विश्वास फर्काउन धौधौ परिरहेको छ। नेकपा एमाले सङ्गठन र अस्तित्वको लडाईँमा उभिएको छ। अध्यक्ष केपी शर्मा ओलीको कडा अनुशासनमा चल्ने एमाले सङ्गठनमा बलियो भए पनि एमाले नै भन्दै आएको पपुलिस्ट राजनीतिक सामु घुँडा टेकेको छ। यता आफूलाई लोकतन्त्रको मतियार भन्ने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्र 2082मा फुटेर विभाजित भइसकेको छ। माओवादी नाम नै गायब भएको छ। लामो समयदेखि सत्तामा हालीमुहाली गरेका दलहरू खुम्चिएर सानो शक्तिका रूपमा अस्तित्वको लडाईँ लड्न बाध्य छन्। देउवाको उमेर र स्वास्थ्यका कारण सक्रियता कम भए पनि पार्टीको साँचो हातबाट फुत्किन लागेको छ। पार्टीभित्रकै आन्तरिक दबावका कारण काङ्ग्रेस दुई धारमा बढारिएको छ। माधव कुमार नेपाल भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको सक्रियताबाट विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व गगन थापाले लिएका छन्। केपी शर्मा ओली राष्ट्रवाद र विकासको नारालाई निरन्तरता दिइरहे पनि युवा मतदाताहरूले विश्वास गरेनन्। सधैँ सत्ताको केन्द्रमा रहन चाहने प्रचण्डको जादुमय नम्बर पनि 2082 सालमा काम नलाग्ने भएको छ। उनी समाजवादको नारामा वामपन्थी एकताको अन्तिम कार्ड खेलिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 13 दिने प्रहरी हिरासतबाट मुक्त भएका छन्। विदेशमा रहेका शेरबहादुर देउवा सम्पत्ति शुद्धिकरणको आरोपमा परेको पक्राउ पुर्जीको सामना गरिरहेका छन्। ओलीको स्वास्थ्य अवस्था र उमेरका कारण अदालतको आदेश अनुसार त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा कडा सुरक्षाका साथ निगरानीमा राखियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण आरोपमा प्रहरीको हिरासतमा छन्। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भेप मार्फत सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा हालेको छ। पूर्व प्रधानमन्त्री द्वय ओली र प्रचण्ड विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। समग्रमा 2082 साल नेपालका लागि परिवर्तनको सम्भाग वर्ष रह्यो। एकातिर प्राकृतिक विपदले देशलाई मर्माहित बनायो भने अर्कोतिर युवा नेतृत्वको उदयले नागरिकमा नयाँ उत्साह सहितको आशा जगाएको छ। अबको वर्ष 2083मा यो नयाँ नेतृत्वले कस्तो परिणाम दिनेछ त्यो नै सबैको चासोको विषय बनेको छ। त्यसर्थ 2082 सालको राजनीतिले प्रश्न पारेको छ कि अब केवल झन्डा र नाराले मात्र राजनीति चल्दैन।
पुराना दलहरूले आफ्ना शीर्ष नेताहरूको व्यवस्थापन र नीतिमा आमूल परिवर्तन नगरे नयाँ शक्तिको उदयले उनीहरूको विरासतलाई इतिहासको पानामा सीमित गरिदिने पक्का छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ वर्ष 2083 सुरु हुन लागेसँगै देशभर नयाँ आशा र अपेक्षाको माहौल बनेको छ। नयाँ सरकार गठन भएसँगै नागरिकहरू रोजगारी, विकास र सुशासनमा सुधार हुने विश्वासमा छन्। देशमा सुशासनको स्थापना, भ्रष्टाचार मुक्त र युवाहरूले सोचेको जस्तो देश बनाउने उनीहरूको अपेक्षा छ। एक रिपोर्ट।
नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा देशले नयाँ आशा र अपेक्षा सहित नयाँ अध्याय सुरु गर्न लागेको छ र नयाँ वर्ष आउनुभन्दा अगाडि नयाँ सरकार पनि गठन भएको छ। र 2082 सालको कुरा गर्नुपर्दा 2082 सालमा धेरै नसोचेको गतिविधि तथा कार्यहरू पनि भए। जेनजी आन्दोलनदेखि लिएर नयाँ अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन तोकेर नयाँ सरकार गठन पनि भएको छ र नयाँ सरकारले अहिले तीव्र रूपमा हरेक क्षेत्रमा काम गर्न पनि थालेका छन् र जति पनि नयाँ काम र गतिविधिहरू गरिरहेका छन्, यसमा आम नागरिकहरूको धारणा कस्तो छ, उनीहरूलाई कस्तो लागेको छ र नयाँ सरकारले नयाँ वर्षमा नयाँ नेपाल बनाउन सक्ला त भन्ने विषय जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ।
मलाई चाहिँ पहिला चाहिँ के होला जस्तो लागिरहेको थियो, अहिले चाहिँ न्युजहरू सुन्दा हरेक दिनको अपडेट हेर्दाखेरि चाहिँ केही हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ। सकारात्मक छु होइन। अहिलेको युवा पिँढीहरूले चाहिँ जे होस् न्याय पाउनुहुन्छ। कति धेरै हाम्रो देशमा भएका युवाहरू देश नै खाली गरेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ, अथवा कति धेरै घरको बुवा आमालाई एक्लै पारेर बाहिर जाने अवस्था छ। त्यस्तो चाहिँ नआओस् होइन, त्यसमा पनि धेरै चाँडो काम गर्नुहुनेछ हाम्रो अहिलेको नवनिर्मित सरकारले।
एकदम राम्रो लागिरहेको छ। खासमा म चाहिँ बाहिर बस्छु, छुट्टीको लागि यहाँ आएको। म 2 वर्षपछि आएँ। पहिलाको हेरेर अहिले हेर्दाखेरि धेरै परिवर्तन भएको छ। नयाँ सरकार आएपछि भनौँ न होइन, जेनजी पछि चाहिँ धेरै राम्रो भएको छ। जे होस् होप अब पनि राम्रो हुन्छ आशा गरौँ।
नयाँ सरकारको त अहिलेसम्मको सबै काम राम्रो छ र आशा पनि छ आउने दिनमा राम्रै काम गर्छ, किनभने हामीले चुनेको नयाँ सरकार हो, युवाले चुनेको, त्यही भएर सबभन्दा राम्रो काम हो यो चाहिँ, सबभन्दा राम्रो काम हो जुन स्टुडेन्ट पोलिटिक्सलाई जुन यहाँ अन्त गरेको छ, यो सबभन्दा राम्रो काम हो। आशा भन्नाले नि हामीले विश्वास गरेका छौँ र हुन्छ।
शिक्षा क्षेत्रमा राजनीतिकरणबाट चाहिँ शिक्षा गुणस्तर खस्किएकोमा कुनै दुविधा छैन हैन। यसमा चाहिँ सरकारवालासँग गम्भीर विचार विमर्श गरेर शिक्षा क्षेत्रलाई चाहिँ राजनीतिमुक्त बनाउनु पर्ने आवश्यकता चाहिँ छ। सँगसँगै संविधान प्रदत्त अधिकार, सङ्घ सङ्गठन खोल्ने अधिकारको पाटो पनि उत्तिकै छ। त्यस कारणले चाहिँ यसमा चाहिँ बृहत एक्सर्साइज गरेर सम्बन्धित सरकारवालाहरूको पनि राय सल्लाह सुझाव लिएर उचित निर्णय गर्नुपर्छ हैन। उहाँहरूलाई बनाउनु पर्ने ठुलो जिम्मेवारी आइलागेको छ हैन। साथसाथै देशको समग्र अवस्था हेर्दा चाहिँ स्रोत साधन जुटाउनु पर्ने पनि त्यत्तिकै गाह्रो छ र उहाँहरूले चाहिँ यो अथवा त्यो कारणले गर्न सकिएन भन्ने छुट नभएको कारणले गर्दा चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी आशावादी छौँ।
नयाँ वर्ष सुरु हुन लागेसँगै नेपाली नागरिकहरूमा पनि नयाँ आशा र अपेक्षा पनि जागेको छ। यो कारण हो नयाँ सरकार। नयाँ सरकारले जति पनि कार्यहरू गरिरहेका छन् र जति पनि गतिविधि, चाहे त्यो शिक्षा क्षेत्रमा होस् र चाहे अन्य क्षेत्रमा होस्, जति पनि काम सुरु गरेका छन् त्यहाँ नागरिकको सहमति र समर्थन उत्तिकै छ। र पहिला जस्तो जति पनि वर्षहरूमा भ्रष्टाचार व्याप्त थिए, रोजगारी सिर्जना गर्न एकदमै गाह्रो हुन्थ्यो र अधिकांश युवाहरू विदेश जान पर्ने बाध्यता थियो र अहिले पनि जारी छ। तर अब अहिले बनेको नयाँ सरकारले त्यो हरेक समस्याको समाधान गर्ने अठोट लिएर नयाँ सरकार आएको छ र जनताहरूमा पनि विश्वास र भरोसा उत्तिकै छ। आशा छ अहिले जुन बनेको नयाँ सरकारले देशलाई भ्रष्टाचार मुक्त बनाई देशमा सुशासन स्थापना गरी एक कलिला युवाहरूले सोचेको जस्तो देश बनाउन सकोस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी। सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्तावले तरंग नै ल्याएको छ। प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानून विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। साथै मे 1 मा देशव्यापी प्रदर्शनको घोषणा समेत गरेका छन्। एक रिपोर्ट। नयाँ सरकार आएसँगै शासकीय सुधारको चर्चाले अहिले दलीय संगठनहरूका तरंग आएको छ। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोस्न खोजिएको आरोप लगाउँदै नेताहरूले यसले नेपालको अन्तर्राष्ट्रिय छवि र GSP plus जस्ता आर्थिक सुविधाहरू जोखिममा पर्ने चेतावनी दिएका छन्। ट्रेड युनियन विकासको बाधक नभई राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको तर्क गर्दै उनीहरूले दलीय आस्थाभन्दा माथि उठेर साझा लडाईँ लड्ने प्रतिबद्धता जनाएका छन्। मे 1 मा पर्ने मजदुर दिवसमा देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभा स्थित ILO सम्मेलनसम्म पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूले रणनीति बनाएका छन्। यो केवल अधिकारको लडाईँ मात्र नभई लोकतन्त्र र श्रमिकको आत्मसम्मान रक्षाको सवाल भएको भन्दै ट्रेड युनियनका नेताहरूले सरकारलाई निर्णय सच्याउन र रचनात्मक संवादमा आउन दबाव दिएका छन्।
ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ, सामूहिक पहल गरौँ, हरेक प्रतिष्ठानमा जाउँ, हरेक ठाउँमा। यदि नेपालीहरूको मानसिकता के छ भने भन्दाखेरि कतिपय ठाउँमा सहर बजारमा अलिकति एजुकेसन भएको ठाउँमा जस्तोसुकै सरकार पनि सरकार विरोधी देखिन्छ, कतिपय ठाउँमा अवसरको खोजीमा अवसरवादी चरित्र देखिन्छ। त्यस कारणले गर्दा अवसरवादी चरित्र हाम्रा साथीहरूले पनि नदेखाउन्। कहिलेकाहीँ फेक न्युजहरू पनि पढिरहेछौँ।
नेताहरूले नेपाली जनतामा ट्रेड युनियन आन्दोलनप्रति फैलाइएको भ्रम तोड्न आवश्यक रहेको औल्याएका छन्। यसले नेपालको झण्डै 3 करोड जनसंख्या मध्ये 1 करोड 17 लाख भन्दा बढी श्रमजीवीलाई जोडेको छ। जनता रहेको भन्दै श्रम गरेर जीविकोपार्जन गर्नेहरूको समस्या ट्रेड युनियनले नभई राज्यको फितलो कार्यान्वयन संयन्त्रको सिर्जना गरेको उनीहरूको तर्क छ। श्रमिक नेताहरूले नयाँ राजनीतिक शक्ति र पपुलिस्ट नेताहरूले जनतालाई नकारात्मक कुरामा अल्झाएर वास्तविक कार्यसूचीबाट विमुख गराउन खोजेको आरोप समेत लगाएका छन्। नेपालको संवैधानिक व्यवस्था अनुसार दलहरूले नै राज्य सत्ता चलाउने भएकाले श्रमिकहरूले दल मार्फत आफ्ना कुरा राख्नु बाध्यता रहेको उनीहरूको तर्क छ।
नेपालको श्रम क्षेत्रमा 1 करोड 17 लाख भन्दा बढी रहेको नेपाली श्रमजीवी जनता जो श्रमिकहरू छन्, नेपालको जनसङ्ख्या त 3 करोड करिब करिब त हो, त्यसमा झन्डै 1.5 करोड मान्छे त श्रमजीवी छन्, जसले त्यो श्रम गरेर जीविकोपार्जन गर्छन्। श्रम गरेर जीविकोपार्जन गर्ने मान्छेहरूले भएको समस्या के ट्रेड युनियनले खडा गरेको हो? यो प्रश्न नेपाली जनतालाई भन्नु छ। यो अनावश्यक भ्रम फैलाइएको छ, यो भ्रम तोड्न जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आज एउटा चाहिँ श्रम क्षेत्रमा प्रवेश गरेको एउटा कुनै नागरिकले सहज जागिर नपाउने चाहिँ समस्या हो।
निर्माण भइरहेका अन्तर्राष्ट्रिय WFTU लगायतको TUIPSहरू लगायतको साथीहरूलाई पनि यो सन्देश पुर्याउन पनि आवश्यकता छ। र अलिकति सामाजिक सञ्जाल आउँदो नयाँ वर्षमा तपाईँ हामीले पनि अलिक प्रयोग गर्ने चाहिँ आवश्यकता छ भनेर के भन्ने भने निजामतीको ट्रेड युनियन खारेज गर्छु भन्नुभयो भने तपाईँलाई त्यहाँ 100% नै नेगेटिभ आउला कुरो चाहिँ कमेन्टमा। तर तपाईँहरूले गर्न सक्नुहुन्छ के भने सरकारको सबै क्षेत्रमा ट्रेड युनियन खारेज गर्ने कुराको हामी विरोध गर्छौँ।
श्रमिक नेताहरूले ट्रेड युनियन अधिकार रक्षाका लागि राजनैतिक दलहरूसँग आह्वान पनि गरेका छन्। ट्रेड युनियनको अस्तित्व मेट्न खोज्ने नेताहरूलाई आगामी निर्वाचन र मे दिवसमा दण्डित गर्ने र संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि प्रहार भए राजनैतिक दलका नेताहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि उनीहरूले दिएका छन्।
जनताबाट अनुमोदित नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा माओवादी 30औं 35 वर्षसम्मको यो इतिहासमा सबैभन्दा एउटा डेमोक्रेटिक मुभमेन्टमा लागेका इतिहास बोकेका व्यक्तिहरूले यो समाजलाई राम्रो होइन कि नराम्रोतिर बढी ध्यान केन्द्रित भयो र त्यसका कारक को को हुन सक्छन्? विद्यार्थी सङ्घ होला, तरुण होला, त्यहाँमाथि पनि राज्यको अत्यन्त दोहन गरेर बसेको हो यो ट्रेड युनियन भनेर समाजमा एउटा वितृष्णा फैलाएर अहिले देश त दुई तिहाईको कब्जामा गएको छ।
यहाँ सधैँभरि विवाद गर्ने, सधैँभरि अल्मलिने, अनि यस्ता कार्यक्रम हुँदा उपस्थित नहुने, मलाई यो चाहियो त्यो चाहियो भन्ने विषय भन्दा पनि अब ट्रेड युनियन आन्दोलनलाई कसरी सशक्त बनाउन सकिन्छ, संविधानमा भएको व्यवस्था, कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजीका बारेमा, श्रमिकका बारेमा हामीले अब कसरी सशक्त बनाउन सकिन्छ भनेर र ट्रेड युनियन हाम्रो सञ्जाल छ, त्यो सञ्जाललाई हामीले फागुन 26 गते पहिलो बैठक राख्यौँ।
श्रमिक नेताहरूले अन्य आबद्ध संस्थाहरूलाई पनि यसै गरी दबाव सिर्जना गर्न भनेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनैतिक ब्युरो।
2082 सालको वैशाख 1 गतेदेखि चैत 30 गतेसम्म नेपालमा विभिन्न 7716 विपदका घटनामा 496 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको 2082 को वार्षिक विपद तथ्याङ्क सोमबार सार्वजनिक भएको हो। वैशाख 1 गतेदेखि चैत 30 गतेसम्मको तथ्याङ्क अनुसार यस वर्ष नेपालमा विभिन्न 7716 विपदका घटना भएका छन्, जसमा 496 जनाले ज्यान गुमाएका छन्। यस वर्ष विपदका कारण 38 जना बेपत्ता भएका छन् भने 1991 जना घाइते भएका छन्। विपदबाट देशभरका कुल 13,693 परिवार प्रत्यक्ष प्रभावित भएका देखिन्छन्। सबैभन्दा बढी 3768 आगलागीका घटनामा 106 जनाको मृत्यु भएको छ भने 574 जना घाइते भएका छन्। यसैगरी सर्पदंशका 627 घटनामा 101 जनाले ज्यान गुमाएका छन्। यो मानवीय क्षतिको दोस्रो ठूलो कारण बनेको छ। प्राकृतिक प्रकोपमध्ये पहिरोका कारण 76 जना र बाढीका कारण 39 जनाको मृत्यु भएको छ। पहिरोका कारण 624 र बाढीका 329 घटना यस वर्ष अभिलेख भएका छन्। यस्तै चट्याङका 426 घटनामा 48 जनाको मृत्यु भएको छ भने 312 जना घाइते भएका छन्। त्यस्तै जनावर आक्रमणका 516, 57 मृत्यु, लेक लागेका 34 घटनामा 41 को मृत्यु, भारी वर्षाका कारण 449 घटना 7 मृत्यु, हिउँ पहिरोका 6 घटनामा 6 मृत्यु भएको छ।
सांसदहरूले प्रतिनिधि सभामा महाअभियोग सम्बन्धी प्रावधानबारे विज्ञहरूसँग परामर्श गरी टुङ्गो लगाउने भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकले कानूनविद, संविधानविद र संसदीय अभ्यासकर्ताहरूसँग छलफल गरी यो विषयलाई टुङ्गोमा पुर्याउने निष्कर्ष निकालेको हो। महाअभियोग लागेकाहरूलाई छिटो न्याय हुने गरी यो प्रावधानको व्यवस्था गर्नका लागि विज्ञहरूसँग आवश्यक परामर्श लिएर मात्रै टुङ्गोमा पुग्ने निर्णय गरिएको समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभयो। एउटा प्रतिनिधि सभाले टुङ्गो नलगाएको महाअभियोग सम्बन्धी प्रस्ताव अर्को प्रतिनिधि सभाले टुङ्गो लगाउने विषयमा केन्द्रित भएर समितिमा छलफल गरिएको हो।
महाभियोग सम्बन्धी सम्बन्धित प्रतिनिधि सभाले महाभियोग अभियोग लगाइसकेपछि त्यसपछि त्यो महाभियोग त्यही प्रतिनिधि सभाको कार्यकालमा नटुङ्गेमा आगामी प्रतिनिधि सभाले क्यारी गर्ने भन्ने कुरा नियमावलीमा भयो। तर अघिल्लोचोटि 2079 भन्दा अघि नै लागेको महाअभियोगलाई 2079 को प्रतिनिधि सभाले नटुङ्ग्याएको, क्यारी नभएको हुँदै गर्दा त्यसको त्यो पाटोको छलफलको लागि अलि बृहत छलफल दलमा दलगत रूपमा छलफल गर्ने, वरिष्ठ नेताहरूसँग उहाँले छलफल गर्ने, त्यसपछि अनि संविधानविद, कानुनविद र हाम्रो यो अभ्यासका विज्ञहरूसँग बसेर छलफल गर्ने र यसलाई न्यायोचित तरिकाले टुङ्ग्याउने गरी हामीले यसलाई चाहिँ छलफलको लागि थाँती राखेका छौँ।
समितिमा संसदका विषयगत समितिको गठन प्रक्रियाका विषयमा पनि छलफल गरिएको छ। प्रतिनिधि सभाको गत चैत्र 23 गते बसेको बैठकले नयाँ नियमावली तर्जुमा गर्नका लागि पराजुली संयोजक रहनु भएको 15 सदस्यीय मस्यौदा समिति गठन गरेको छ। समितिका सदस्यहरूमा डाक्टर ओजस्वी शेरचन, ऐन बहादुर महर, खगेन्द्र सुनार, खुशबु ओली, गजाला समीम मिक्रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाङ्गी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, यज्ञमणि न्यौपाने, रेखा कुमारी यादव, डाक्टर सुलभ खरेल रहनु भएको छ। समितिले काम सुरु भएको 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ।
राष्ट्रिय सभाका सदस्यहरूले सरकारलाई संसदीय समितिप्रति जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको विकास तथा आर्थिक सुशासन समितिको सोमबार बसेको बैठकमा सांसदहरूले सरकारले समितिले दिएका निर्देशनहरू कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका हुन्। विगतका सरकारहरूले संसदीय समितिले दिएका निर्देशनहरू नमान्दा देश र जनताले ठूलो क्षति भोग्नु परेको सांसदहरूको भनाइ छ।
कतिपय चाहिँ हामी यो कार्यकारी नभएको, हामीले चाहिँ निर्देशन दिने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने समिति भएको भएर दिएका निर्देशनहरू नमान्दाखेरि पनि सरकारले हामीले दिएको निर्देशनमा सम्बन्धित निकाय र सरकारले पनि अलिकति त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि त्यसबाट पर्न गएको क्षति यो मुलुकले भोगेको छ, यो जनताले भोगेका छन् भन्ने कुराको सिकाइ अब अहिले आएको नयाँ सरकारले गर्छ होला जस्तो लाग्छ मलाई।
विकास, आर्थिक मामिला र सुशासन तिनटै उच्च शिक्षा र गुणस्तर शिक्षा र त्यो गुणस्तर शिक्षा सबै तहमा पहुँचको बारेमा हामीले बनाएको यो अहिले योमा चाहिँ मैले देखिनँ। अति कम विकसित राष्ट्रबाट हामी विकसित राष्ट्र हुँदैछौँ। अब यसको विकनेस, स्ट्रेन्थ, अपर्च्युनिटी, यसको थ्रेट आफ्नो छ। विकनेस आइडेन्टिफाई गरेर त्यही अनुसारको नीति नियम हामीले गराउने।
जब अकाल पड़ता है, सूखा रहता है, तो एक गिलास पानी भी पीने के लिए नहीं मिलता है। और मजे की बात यह है कि उस अवस्था में भी, अभाव की अवस्था में भी, वे लोग जो सामाजिक दृष्टिकोण से अथवा व्यक्तिगत दृष्टिकोण से कमजोर होता है समाज का, जो वो सबसे ज़्यादा जो है सफ़र करता है। और बड़े लोग जो हैं, धनवान लोग जो हैं, तो उनका तो गाड़ी का भी स्नान होता है।
समिति सभापति कृष्ण प्रसाद पौडेलले लोकतान्त्रिक पद्धति अनुसार सबै पक्षको सहभागितामा नीति निर्माण प्रक्रिया अघि बढाइने बताउनुभयो। उहाँले समितिमा उठेका सुझावहरूलाई समेट्दै प्रभावकारी कार्ययोजना तयार गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बैठकमा समितिको भावी कार्ययोजनाका बारेमा छलफल भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपाललाई थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्न कुनै कसर बाँकी नराख्ने स्पष्ट गर्नुभएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थामा सञ्चालित 30औं सत्र सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीले थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्ने स्पष्ट गर्नुभएको हो। उहाँले सशस्त्र प्रहरीले अंगीकार गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व सहयोग र विपद व्यवस्थापन अवधारणाले मुलुकको सुरक्षामा प्रभावकारी योगदान पुर्याएको विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्रीले तालिम शिक्षालयहरूको स्तरोन्नति र गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। दीक्षित सशस्त्र प्रहरी निरीक्षकहरूलाई बधाई दिँदै मन्त्री गुरुङले साहस, अनुशासन र इमान्दारितालाई जीवनको मार्गदर्शक सिद्धान्त बनाउन आग्रह गर्नुभयो। उहाँले 77 वटै जिल्लामा सशस्त्र प्रहरीको उपस्थिति रहेको चर्चा गर्दै शान्ति सुरक्षा कायम गर्न संगठनको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
नेपालले अङ्गीकार गरेको BIRD अवधारणाले सीमा सुरक्षा, बोर्डर सिक्युरिटी, आन्तरिक सुरक्षा, इन्टरनल सिक्युरिटी, राजस्व सहयोग, रेभेन्यू सपोर्ट तथा विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्टका क्षेत्रमा प्रभावकारी योगदान पुर्याएको विश्वास लिएको छु। साथै सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, विपद व्यवस्थापन, वरिष्ठ व्यक्ति तथा संरचनाको सुरक्षा लगायतका क्षेत्रमा सङ्गठनले निर्वाह गरेको उल्लेखनीय भूमिकाको उच्च प्रशंसा गर्दछु।
मन्त्री गुरुङले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाहरू छिटो फैसला हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार आयोगले तयार पारेको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष मगरले अधिकांश मुद्दाहरू अदालतबाट न्याय निरूपण हुन ढिलाइ हुने गरेको भन्दै छिटो न्याय सुनिश्चित गर्न कानुनी प्रक्रिया सुधार गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार वार्षिक कम्तीमा 351 जना बेचबिखनमा पर्ने गरेका छन्। सबैले अदालतमा मुद्दा दायर गरे पनि कतिको मुद्दा अझै टुङ्गोमा नपुगेको उहाँको भनाइ छ। नेपालमा 77 मध्ये 70 जिल्लाका नागरिक मानव बेचबिखनबाट प्रभावित रहेको अध्यक्ष मगरले बताउनुभयो। विशेष गरी सीमान्तकृत र विपन्न वर्गका मानिसहरू बढी जोखिममा रहेको उहाँको भनाइ छ।
351 जना एभरेज चाहिँ नि एभ्री इयर चाहिँ ऊ भइराखेको छ अरे, उसमा परिराखेका छ, अभियोजित भइरहेका छन्, त्यसमा चाहिँ नि परिराखेका छन्। मैले अहिले मिस्टेक भनेको छु, 77 जिल्लामध्ये 70 जिल्ला चाहिँ नि हाम्रो उसमा परिराखेको छ, 70 जिल्ला चाहिँ परिराखेको छ। त्यसमा चाहिँ यो पीडित वर्गहरू परिराखेका छन् त्यो जिल्लाहरूमा त 7वटा जिल्ला मात्रै अछुत रहेछ। यसबाट चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ 70 यसमा चाहिँ इन्भल्भ भइरहेको अवस्था रहेछ। यस कारणले कसरी हुन्छ यसबाट हामी घटाउनु पर्यो।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालले नेपालमा मानव बेचबिखन तथा ओसार पसारको समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले वर्षेनी नयाँ नयाँ आयामबाट मानव बेचबिखन तथा ओसार पसारको घटनामा वृद्धि भइरहेको चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि नेपाल मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनमा ल्याउने समेत प्रतिबद्धता जनाउनुभयो।
मानव बेचबिखन तथा ओसार पसारका कारणहरू के हुन् भन्ने सन्दर्भमा प्रतिवेदनले एकदमै सही पहिचान गरेको छ। मुख्य रूपमा मोबिलिटी म्यानेजमेन्टलाई यसले ध्यान दिएको छ र अर्को आर्थिक आवश्यकता चाहिँ यसको कारण हो। खास गरी रोजगारीको खोजी मानव बेचबिखन तथा ओसार पसारलाई चाहिँ पुस गर्ने एउटा प्रमुख कारण हो भनेर भनिएको छ र पछिल्लो समयमा प्रविधिले यसलाई चाहिँ अझै बढावा दिएको कुरा पनि प्रतिवेदनले स्पष्ट रूपमा दिएको छ।
सचिव अर्यालले मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 संशोधनको मस्यौदा तयार गरी सार्वजनिक गरिएको जानकारी दिँदै त्यसमा सुझाव दिन सरोकारवालाहरूसँग आग्रह समेत गर्नुभयो।
ललितपुर महानगरपालिकाले फोसल फ्युल मुक्त सहर बनाउने नीति अन्तर्गत 11वटा नयाँ विद्युतीय फोहोर संकलन भ्यान सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री सहर बनाउने अभियानलाई थप सशक्त बनाउँदै 11वटा विद्युतीय फोहोर संकलन गाडीहरू चलाउन थालेको हो। महानगर प्रमुख चेरीबाबु महर्जनले एक विशेष कार्यक्रमका बीच यी गाडीहरू हस्तान्तरण गर्नुभयो। फोटोन कम्पनीका यी गाडीहरू विशेष गरी ललितपुरका पुराना र साङ्गुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। 4.9 मिटरको टर्निङ रेडियस भएका यी गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। मेयर महर्जनले उपलब्ध भएसम्म अब पेट्रोल र डिजलबाट चल्ने गाडी नचल्ने बताउनुभयो। महानगरका अनुसार यी गाडीहरूमा इलेक्ट्रिक बुम जडान गरिएको छ, जसले गर्दा फोहोर खन्याउन थप जनशक्तिको आवश्यकता पर्दैन। साथै सबै गाडीहरूमा नेक जडान गरिएको छ, जसले गर्दा गाडीको अवस्था र रुटको रियल टाइम अनुगमन गर्न सकिनेछ।
हामीले नयाँ नौलो काम गर्ने सन्दर्भमा एउटा अध्याय थप हुन आयो र हामीले ललितपुर महानगरपालिकालाई एकदम सफा सहरको रूपमा चाहिँ राख्न खोजेका छौँ र त्यो प्रयास हाम्रो चाहिँ जनप्रतिनिधि, कर्मचारी मित्रहरू, नगर प्रहरीहरू सबैको साझा साझा प्रयासबाट देखिरहेको छ कि ललितपुर महानगरपालिका अन्य पालिकाहरूभन्दा सफा छ।
यो पहलले वातावरण संरक्षण मात्र नभई महानगरको खर्चमा पनि ठूलो कटौती गर्ने उहाँको विश्वास छ। डिजल गाडीको तुलनामा विद्युतीय गाडी सञ्चालन गर्दा वार्षिक करिब 70 लाख बचत हुने महानगरको प्राविधिक अध्ययनले देखाएको छ।
पोखराको लेकसाइडमा फेवा नयाँ वर्ष महोत्सवको अवसरमा पर्यटन दौड भएको छ। नयाँ वर्ष 2083 को स्वागत गर्न आयोजित पर्यटन दौडमा स्थानीय बासिन्दा, पर्यटक र खेलाडीहरू गरी 35 जना भन्दा बढी सहभागी भए। दौडको मुख्य उद्देश्य पोखराको पर्यटन प्रवर्धन र स्वास्थ्य सचेतना फैलाउनु रहेको आयोजकले जनाएको छ। विश्वका अस्ट्रेलिया, क्यानाडा, युरोप, भारत र चीन लगायतका विभिन्न 28 मुलुकका पर्यटकहरूले उत्साहजनक सहभागिता जनाएका छन्। 21औं फेवा नयाँ वर्ष सडक महोत्सवको अवसरमा आयोजित एक समारोह यो कार्यक्रमले पोखराको पर्यटन क्षेत्रमा ठूलो ऊर्जा थपेको विश्वास गरिएको छ। हाल पोखराका होटलहरूमा 90 देखि 95% अकुपेन्सी रहेको छ, जसले व्यवसायीहरूमा उत्साह जगाएको छ।
होटेलमा 90 देखि 95% अकुपेन्सी हुन्छ भने रेस्टुरेन्टमा त्यही अनुसारको सेल्स कन्भर्ट हुन्छ र यसले एक प्रकारको राहत दिइरहेको छ। अहिले मिडल इस्टमा युद्ध भइरहेको छ, त्यस्तो कुरामा पनि अब यस्तै तरिकाले अब चाइनिज न्यु इयर होला अथवा अरू लोसार होला अथवा केमा पनि यसरी नै चलायमान गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल पर्यटन बोर्ड र यहाँका विभिन्न पर्यटकीय सङ्घ संस्थाहरूको सहकार्यमा हामीले पोखरालाई रिभाइभ गर्नलाई टुरिज्म रिभाइभलको काममा हामीले धेरै काम गऱ्यौँ। हामीले अलिकति अगाडि पनि होटल सङ्घसँग मिलेर यो पूर्वी नेपालका विभिन्न ठाउँमा गएर जाउँ पोखरा भन्ने क्याम्पेन सञ्चालन गऱ्यौँ भनेदेखिमा अन्य सङ्घ संस्थाहरूसँग पनि मिलेर हामीले चाहिँ नेपालका अन्य पोटेन्सियल विभिन्न यो स्रोत बजारहरू जहाँबाट चाहिँ डोमेस्टिक पर्यटकहरू बढीभन्दा बढी आउनुहुन्छ त्यस्तो ठाउँमा गएर पोखरा सेफ छ, पोखरामा मजासँग घुम्न मिल्छ भन्ने खालको कुराहरू हामीले बताएर आएका छौँ।
नयाँ वर्षको पहिलो दिन पोखरामा पर्यटकहरूको घुइँचो लाग्ने गर्छ।
सरकारका मन्त्रीहरूको सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै अखिल क्रान्तिकारीले संगठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। सोमबार माइती घरमा प्ले कार्ड सहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरण बीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुन खाने प्रधानमन्त्री, सेयर खाने गृहमन्त्री जस्ता नाराहरू अंकित प्ले कार्ड प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीनवटा माग राखेका छन्। मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गरिनुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग छ।
अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन गर्ने तयारी गरेको छ। अर्थ मन्त्रालयले ऐन संशोधनका लागि विधेयक मस्यौदा नै तयार पारेको छ। विधेयकले कोषको लगानी दायरा विस्तार, आवास कार्यक्रम प्रवर्धन तथा वित्तीय प्रभावकारिता अभिवृद्धिलाई मुख्य उद्देश्य बनाएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटल्समा लगानी गर्न सक्ने कानुनी व्यवस्था गर्न आवश्यक देखिएकाले ऐन संशोधन गर्न लागि हो। कोषका सदस्यका लागि आवास निर्माण तथा सहुलियतपूर्ण घर उपलब्ध गराउने नीति कार्यान्वयन गर्न समेत ऐन संशोधन आवश्यक भएको सरकारको निष्कर्ष छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
2082 सालको अन्तिम तथा साताको पहिलो कारोबार दिन सोमबार शेयर बजार 4.18 अङ्क घटेर 2833 अङ्कमा झरेको छ। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 8 अर्ब 99 करोडको कारोबार भएकोमा सोमबार 342वटा धितोपत्रको 2,01,63,793 किता सेयर किनबेच भएको हो। कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 6 समूहको परिसूचक बढेको छ भने बाँकी 7 समूहको परिसूचक घटेको छ। यसमध्ये होटल समूहको परिसूचक सर्वाधिक 1.02% बढेको छ, 8 अर्ब 66 करोडको भएको छ। त्यस्तै हाइड्रोपावर 0.66, लगानी 0.13, उत्पादन तथा प्रशोधन 0.40 र निर्जीवन बीमा 0.46% बढेका छन्। बैंकिङ 0.47, विकास बैंक 0.55, फाइनेन्स 0.29, जीवन बीमा 0.246, माइक्रो फाइनेन्स 0.42, अन्य 1.62 तथा व्यापार 0.21% घटेका छन्। 6 company super Khudi hydropower, Suryakund hydro electric, hotel forest inn, Palpa cement, Ridgeline energy र शिखर पावरको मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। मेन्सियाम हाइड्रोपावरको 9.01, उपकार लघुवित्तको 7.17 तथा नेसनल हाइड्रोपावरको मूल्य 6.67%ले बढ्यो। युनिक नेपाल लघुवित्तको 3.60, अभियान लघुवित्तको 2.97 तथा सानवी इनर्जीको 2.96% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा national hydropower, Redi power, Reliance spinning mills, Aakhu Khola जलविद्युत कम्पनी र एसवाई प्यानल छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली मुलुक हंगेरीमा 16 वर्ष लामो ओर्बान युगको अन्त्य भएको छ। युरोपेली संघ EU नीतिको कडा आलोचक हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले 16 वर्षपछि सत्ता गुमाएका छन्। निर्वाचनमा हंगेरीका नागरिकले ऐतिहासिक जनादेश दिँदै ईयूको पक्षमा वकालत गर्ने मध्य दक्षिणपन्थी नेता पिटर म्याग्यारलाई अत्याधिक मत दिएका छन्। एक रिपोर्ट। देशको सुस्त अर्थतन्त्र र बढ्दो महँगीका कारण 62 वर्षीय ओर्बानको राष्ट्रवादी फिडेज पार्टी हंगेरीको सत्ताबाट बाहिरिएको छ। म्यानमारको युरोप समर्थक टिसा पार्टीसँग ओर्बानले नमिठो हार बेहोरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प लगायत शीर्ष युरोपेली अनुदारवादी नेताहरूको समर्थन पाए पनि ओर्बानको 15 वर्ष लामो युग अब सकिएको छ। शीत युद्धकालका एक प्रखर कम्युनिस्ट विरोधी युवा नेता ओर्बान युरोपेली संघभित्र सबैभन्दा लामो समय सत्तामा रहने नेता हुन्। समर्थकहरूका लागि उनी एक देशभक्त नेता हुन्। स्वदेश तथा विदेशका आलोचकहरूले भने उनलाई अधिनायकवादी बाटोमा डोर्याएको आरोप लगाउने गरेको छन्। सन् 1963मा बुडापेस्ट नजिकैको गाउँमा जन्मिएका उनले कानूनको अध्ययन गर्नुका साथै अक्सफोर्ड विश्वविद्यालयमा राजनैतिक दर्शन समेत पढेका छन्। सन् 1998मा 35 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री भएका उनले 4 वर्षमै सत्ता गुमाए पनि सन् 2010मा भारी बहुमतका साथ सत्तामा फर्किएका थिए। उनले हंगेरीको संविधान परिमार्जन गर्दै अनुदार लोकतन्त्र स्थापना गर्ने कानूनहरू पारित गरेका थिए। कार्यकारी शक्तिको केन्द्रीकरण, गैर सरकारी संस्था र प्रेस स्वतन्त्रतामाथिको अंकुश तथा न्यायपालिकाको स्वतन्त्रतामाथिको हस्तक्षेपका कारण उनको आलोचना हुने गरेको हो। लोकतान्त्रिक मूल्य मान्यतालाई लिएर उनको युरोपेली संघसँग पटक पटक विवाद हुँदै आएको छ। यही कारण ईयूले हंगेरीलाई दिने अरबौं युरोको कोष समेत रोक्का गर्ने निर्णय गरेको घटना नै उनको हारको कारण बनेको विश्लेषण गरिएको छ। तर चुनावको नतिजाले ओर्बानको त्यो शक्तिलाई चकनाचुर पारेको छ। अब ओर्बानले गरेका सबै विवादास्पद कानूनी सुधारहरूलाई उल्टाउने बाटो खुला गरेको छ। हार स्वीकार गर्दै ओर्बानले यो चुनावको परिणामले देश र राष्ट्रको भाग्यमा के अर्थ राख्छ भन्ने समयले मात्र बताउने उल्लेख गरे। अध्यागमनमा उनको कडा नीति र घट्दो जन्मदर बढाउने प्रयासले अमेरिकी राष्ट्रपति ट्रम्प, इटालीको प्रधानमन्त्री जर्जिया मेलोनी र फ्रान्सकी मरिन ले पेन जस्ता नेताहरूको प्रशंसा बटुलेको थियो। ओर्बानले प्रमुख ऊर्जा आपूर्तिकर्ता रुस र हंगेरीमा विद्युतीय सवारी र ब्याट्री प्लान्ट निर्माण गरिरहेको चीनसँग नजिकको सम्बन्ध कायम राखेका थिए। उनले युक्रेनलाई सहयोग गर्ने युरोपेली संघको 90 अर्ब युरोको राहत प्याकेज रोकेर ईयू साझेदारहरूलाई रुष्ट बनाएको घटनाले पनि ओर्बान युग अन्त्य भएको मानिन्छ। हंगेरीका मतदाताहरू स्वास्थ्य सेवा र अर्थतन्त्र जस्ता घरेलु मुद्दाहरूमा बढी चिन्तित छन्। पछिल्लो 3 वर्षदेखि हंगेरीको अर्थतन्त्र स्थिर छ। रुस युक्रेन युद्धपछि हंगेरीले युरोपेली संघमै सबैभन्दा खराब मुद्रास्फीतिको सामना गरिसकेको छ। सस्तो ऋण र कर छुट जस्ता परिवारमुखी नीतिहरू ल्याए पनि दक्षिणपन्थी धारमा ढल्किएका कारण उनले युवा मतदाताहरूको समर्थन गुमाएका हुन्। चुनाव अघि निरन्तर र्याली र अन्तर्वार्तामा व्यस्त रहेका ओर्बानले लामो समय सत्तामा बस्न आफू गलेको संकेत गर्दै आफ्नो शक्ति क्षीण हुँदै गएको महसुस भएको बताएका थिए, जुन चुनावी नतिजाबाट यथार्थ भएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। 2082 साल नेपालको फुटबलका तिता र बिर्सन लायक वर्ष बनेको छ। वर्षभरि मैदानभित्र होस् या बाहिर सबैतिर नेपाली फुटबलका नकारात्मक पक्ष नै उजागर भएका छन्। वर्षको अन्तिममा त अन्तर्राष्ट्रिय फुटबलकै सर्वोच्च निकाय फिफाले नेपाली फुटबलमाथि प्रतिबन्ध लगाउने सम्मको अवस्था सिर्जना भएको छ। एक रिपोर्ट।
2082 साल नेपाली फुटबलको कुनै पनि पक्ष आशालाग्दो नभई सकिएको छ। त्यसमा पनि नेपाली फुटबल अन्तर्राष्ट्रिय निलम्बनमा पर्न सक्ने सम्भावना बढेको छ। एक वर्षभित्र राष्ट्रिय टिमको होस् या उमेर समूहको प्रदर्शन सबै कमजोर देखिए। महिला राष्ट्रिय टिमले केही सम्भावना देखाए पनि एएफसी महिला एसिया कप छनौट हुन सकेन। पुरुष राष्ट्रिय फुटबल टिमले पनि अन्तर्राष्ट्रिय खेलहरूमा राम्रो प्रदर्शन गर्न सकेनन्। एन्फाको आन्तरिक विवाद र कलहलका कारण यस वर्ष पनि घरेलु फुटबलले गति लिन सकेन। नेपालको चर्चित घरेलु फुटबल शीर्ष श्रेणीको शहीद स्मारक ए डिभिजन लिग लगातार तेस्रो वर्ष हुन सकेन। एन्फाले राष्ट्रिय लिग आयोजना गर्ने औपचारिकता पूरा गरे पनि कुनै फाइदा भएन। मैदानभित्रभन्दा बाहिरीको खेल चर्चित रह्यो। एन्फाभित्र विवाद, टकराव, खेलाडी सङ्घ र डिभिजन क्लबहरूको आन्दोलन, राखेपको निलम्बन नेपाली फुटबलका प्रमुख समाचार बने।
राष्ट्रिय टिमका विदेशी प्रशिक्षकहरू पनि लामो समय टिक्न सकेनन्। महिला र पुरुष दुवै टिमका मुख्य प्रशिक्षकले बीचमै राजीनामा दिए। नेपालको घरेलु मैदानमा आधिकारिक अन्तर्राष्ट्रिय खेलहरू हुन सकेनन्। मैत्रीपूर्ण खेल र साफको खेल बाहेक अन्य खेल दशरथ रङ्गशालामा हुन सकेनन्। अभिभावक संस्था एन्फा आफै आन्तरिक विवादमा फस्नेदेखि निलम्बनसम्म पर्ने अवस्थामा पुग्दा मैदानमा खेल्ने खेलाडीहरूको अवस्था अझै नाजुक छ। फुटबलका सबै विषयमा विवाद रह्यो। 2082 सालमा पुरुष टोलीले एक खेल पनि जित्न सकेनन्। 2081 चैतमा मैत्रीपूर्ण खेलमा सिङ्गापुरलाई 1-0ले हराए यता नेपाल 9 खेलमा जितविहीन छ। यस वर्ष नेपाल लाओससँग इतिहासमै पहिलो पटक पराजित भयो र एकै वर्ष दुई पटक हार बेहोर्यो। त्यसबाहेक बङ्गलादेशसँगको 2 र हङकङसँगको 1 मैत्रीपूर्ण खेलमा नेपालले बराबरी खेलेको थियो। अहिले इटालीको गुल्मी एम्लो एरिना नयाँ प्रशिक्षक नियुक्ति भएका छन्। उनको डेब्यू खेलमा नेपाल लाओससँग पराजित भयो। नेपालको घरेलु मैदानमा यस वर्ष पनि आधिकारिक अन्तर्राष्ट्रिय खेल हुन सकेनन्। फिफा र एएफसीको आधिकारिक प्रतियोगिता र छनौट खेलका लागि नेपालको दशरथ रङ्गशाला अयोग्य घोषित हुँदा नेपाली दर्शकले दशरथ रङ्गशालामा आफ्नो टिमको खेल हेर्न पाएनन्। एन्फाले क्लबहरूको सामान्य समस्याहरू पनि बेलैमा सुल्झाउन सकेन। त्यसले फुटबललाई असर गरिरहेको छ। वर्षको सुरुमै धुलीखेलमा भएको साधारण सभाबाट पुसदेखि ए डिभिजन लिग सुरु गर्ने निर्णय गरे पनि एन्फाले आफ्नै कार्यक्रम लागू गर्न सकेनन्। क्यालेन्डरमा समावेश कार्यक्रमहरू गर्न सकेन। अहिले सबैले आफआफ्नो स्वार्थ र हट त्यागेर नेपाली फुटबलको विकासमा सबै एक ठाउँमा जम्मा भएर एकजुट भएर लाग्नुपर्ने देखिन्छ। फेरि पनि सबैले आफ्नो अडान नछोडे नेपाली फुटबल 2083 सालमा अझ धेरै पछाडि धकेलिने पक्का छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वर्ष 2082मा नेपाली अर्थतन्त्रको विरोधाभासपूर्ण चित्रण, बाह्य क्षेत्र सुदृढ देखिँदा आन्तरिक गतिशीलता पुनरुत्थानको चरणमा रहे पनि अपेक्षित गति समात्न नसकेको अवस्था।
निकै उथलपुथलपूर्ण 2082 सालको राजनीतिले नेपालको बागडोर युवा पुस्ताको हातमा बढारिएका पुराना र स्थापित दलहरूलाई नयाँ सिराबाट राजनीति सुरु गर्नुपर्ने चुनौती।
नयाँ वर्ष 2083 सँगै देशभर नयाँ आशा र अपेक्षाको लहर। देशमा सुशासन स्थापना, भ्रष्टाचार मुक्त र मुलुक आम नागरिकले सोचेको जस्तो बन्ने बाटोमा लागेको विश्वास।
2082 सालमा 7716 विपदका घटनामा 496 जनाको ज्यान गएको सरकारको तथ्याङ्क। सबैभन्दा धेरै आगलागीबाट 106 र सर्पदंशबाट 101 जनाको मृत्यु, 38 जना बेपत्ता।
महाअभियोगका प्रावधानबारे संविधानविद र संसदीय जानकारहरूसँग छलफल हुने। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा विषयगत समिति गठनबारे पनि छलफल।
युरोपेली मुलुक हंगेरीमा 16 वर्ष लामो ओर्बान युगको अन्त्य। युरोपेली संघका नीतिको कडा आलोचक ओर्बानको ठाउँमा जनताले ल्याए मध्य दक्षिणपन्थी नेता पिटर म्यागरलाई।
र 2082 साल नेपालको फुटबलका तितो र बिर्सन लायक वर्ष। वर्षभरि मैदानभित्र होस् या बाहिर नेपाली फुटबलका नकारात्मक पक्ष नै उजागर, अन्तर्राष्ट्रिय निलम्बनको खतरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।